यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा मैले शाखा अधिकृत पदको दोस्रो पत्रमा रहेको छ यहाँहरूको नेपालमा लेखा परीक्षण प्रणाली भन्ने शीर्षक रहेको छ। त्यही शीर्षकमा आधारित रहेर आजको भिडियो तयार गर्ने कोसिस गरिरहेको छु। यो भिडियोमा म लेखा परीक्षण प्रणाली, त्यस्तै गरेर लेखा परीक्षणको उद्देश्य, महत्त्व, लेखा परीक्षणको वर्गीकरण, त्यस्तै गरेर चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नता, कार्यमूलक लेखा परीक्षण, लेखा परीक्षणको सम्बन्धमा देखिएका समस्या चुनौतीहरू, त्यसको चाहिँ समाधानका उपायहरू लगायत विविध लेखा परीक्षणसँग जोडिने अन्तर्वस्तुहरूलाई म यो भिडियोमा प्रस्तुत गर्नेछु। सँगसँगै यदि समय रह्यो भने म नेपाल सार्वजनिक क्षेत्र लेखामान र लेखा परीक्षण मापदण्डको बारेमा पनि म जानकारी गराउनेछु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनहरूमा आउने भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। सँगसँगै यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्टहरू गर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै म आगामी भिडियोलाई थप परिमार्जित गर्ने कोसिस गर्नेछु। म ढिलो नगरिकन आजको एपिसोडमा प्रवेश गर्न चाहन्छु। लेखा परीक्षण भनेको के भन्ने सन्दर्भमा हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। लेखा परीक्षण भनेको के त भन्दाखेरि लेखा जुन हामीले राखिन्छ, अघिल्लो एपिसोडमा मैले लेखाको परिभाषा गरेको थिएँ, त्यो लेखाको जाँच र त्यसको विश्लेषण र प्रतिवेदन नै के हो त लेखा परीक्षण हो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ के त भन्दाखेरि त्यो लेखा जुन हुन्छ त्यो लेखाको जाँच, मूल्याङ्कन, विश्लेषण र प्रतिवेदनको समष्टिगत पद्धति वा प्रणाली नै लेखा परीक्षण प्रणाली हो भनेर यसरी भन्न सकिन्छ। त्यसपछि एक लाइन त्यसरी हामीले भनिसके पछाडि लेखा परीक्षण ऐन 2048 अनुसार भएर पनि हामीले जोड्न सकिन्छ। कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन राखिने अभिलेख, खाता किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजातहरूको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण नै के हो त लेखा परीक्षण हो भनेर हामीले त्यसरी पनि भन्न सकिन्छ। अब लेखा परीक्षण के हो त भन्दाखेरि उत्तरदायित्वको सशक्त माध्यम हो। लेखाको परीक्षण गर्दाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गले लेखा परीक्षण गरिनुपर्छ। लेखाको परीक्षण गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता जस्ता आधारहरूलाई लिइन्छ भनेर हामीले त्यसरी चाहिँ लेख्न सकिन्छ। सँगसँगै के अरे लेखा परीक्षण गर्दाखेरि अन्तिम लेखा परीक्षणको हकमा नेपालको संविधानमै महालेखा परीक्षकको व्यवस्था गरिएको छ संवैधानिक निकायको रूपमा र चाहिँ त्यसले चाहिँ संवैधानिक अङ्ग, मन्त्रालय, विभाग, प्रदेश र स्थानीय तहसम्मका सबै निकाय कार्यालयहरूको, निकायहरूको र नेपाल सरकार र प्रदेश सरकारको 50% भन्दा बढी सेयर वा जायदादमा स्वामित्व भएको संस्थाको लेखा परीक्षण समेत महालेखा परीक्षकबाट गर्ने संवैधानिक व्यवस्था रहेको छ। हामीले त्यसरी लेख्ने। त्यस्तै गरेर आन्तरिक लेखा परीक्षणको हकमा भने सङ्घीय कार्यालयहरूको, त्यस्तै गरेर चाहिँ विभिन्न मन्त्रालय, विभाग लगायत सङ्घीय कार्यालयहरूको चाहिँ कसले गर्छ त भन्दाखेरि महालेखा नियन्त्रक कार्यालय अन्तर्गत कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छन्। प्रदेशको हकमा प्रदेश सरकार मार्फतै गरिन्छ र त्यस्तै गरेर तपाईँको चाहिँ स्थानीय तहको हकमा पनि स्थानीय तहहरूले नै आलेप गर्छन्। आन्तरिक लेखा परीक्षणको हकमा स्थानीय तहको हकमा जुन स्थानीय तहमा जुन आन्तरिक लेखा परीक्षण शाखा रहेको छ त्यही शाखाले नै स्थानीय तहको के गर्छ आन्तरिक लेखा परीक्षण गर्ने व्यवस्था रहेको छ। हामीले यति लेखियो भने तपाईँको चाहिँ लेखा परीक्षण प्रणालीको बारेमा कुरा क्लियर हुन्छ। यति भनिसके पछाडि अब हामीले अलिकति के ख्याल गर्नु पर्यो भने लेखा परीक्षण भनेको के रहेछ त भन्दाखेरि लेखाको जाँच, त्यसको आधारमा गर्ने विश्लेषण, मूल्याङ्कन र प्रतिवेदनको समष्टि रूप नै लेखा परीक्षण रहेछ। र त्यो गर्ने समग्र लेखाको जाँच, मूल्याङ्कन, विश्लेषण र प्रतिवेदनको समष्टिगत पद्धति वा प्रणाली नै लेखा परीक्षण प्रणाली रहेछ। आन्तरिक लेखा परीक्षणको हकमा कोष तथा लेखा नियन्त्रक कार्यालय, स्थानीय तहहरूको हकमा चाहिँ स्थानीय तहकै आन्तरिक लेखा परीक्षण शाखाले गर्ने रहेछ, प्रदेश सरकारको हकमा प्रदेश सरकारले नै गर्ने रहेछ र चाहिँ अन्तिम लेखा परीक्षण चाहिँ के गर्दो रहेछ त भन्दाखेरि सबैको चाहिँ कसले गर्ने रहेछ भन्दाखेरि महालेखा परीक्षकले गर्ने संवैधानिक व्यवस्था रहेको छ भन्ने यो हिसाबले हामीले जोडेर लेख्नु पर्यो। अब लेखा परीक्षणको उद्देश्य के हो त भन्यो भने अब लेखा परीक्षणको उद्देश्य के हो त भन्दा लेखा परीक्षणलाई प्रभावकारी बनाउनु नै हो, लेखा परीक्षणबाट लेखाको शुद्धता पत्ता लगाउनु नै हो। त्यस कारणले यसको उद्देश्यहरूलाई चाहिँ के गर्नु त भन्दाखेरि ज्याय भने उल्लेख गर्न सकिन्छ भनेर हामीले लेख्न सकिन्छ। जस्तै भुल, त्रुटि एवं गल्ती पत्ता लगाउनु, लेखाको शुद्धता पत्ता लगाउनु, आर्थिक ऐन नियमको पालना भएको छ छैन त्यो बारेमा चाहिँ पत्ता लगाउनु हैन, र चाहिँ नियमित गराउनको लागि मद्दत गर्नु। त्यसै गरेर छलकपट तथा भ्रष्टाचार छ भने त्यो पनि पत्ता लगाउनु, वित्तीय मामिला सम्बन्धी सूचनाहरूको के गर्नु, परीक्षण गर्नु हैन, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता जुन छ त्यो चाहिँ छ छैन त्यसको चाहिँ सुनिश्चित गर्नु। यी चाहिँ लेखा परीक्षणका उद्देश्यहरू हुन्।
अब लेखा परीक्षणको महत्त्व भन्यो कहिलेकाहीँ भने अब लेखा परीक्षणको महत्त्व पनि यिनी उद्देश्यहरूलाई नै हामीले मिलाउन सकिन्छ। मैले धेरै भिडियोहरूमा भन्दै पनि आएको छु। तिनै कुराहरूलाई जस्तै भुल त्रुटि एवं गल्ती छ भने त्यसको पत्ता लगाउने काम गर्छ, त्यो पत्ता लगाउने यसको महत्त्व छ। लेखाको शुद्धता पत्ता लगाउँछ, त्यसै कारणले यसको महत्त्व छ भनेर यसरी हामीले जुन अहिलेको कुराहरू छन् त्यसरी लेख्न सकिन्छ भने सँगसँगै के गर्न सकिन्छ त भन्दा आर्थिक अनुशासन कायम गर्न यसको महत्त्व छ, खर्च घटाउन र प्रतिफल बढाउन महत्त्व छ, व्यवस्थापकीय दक्षता अभिवृद्धि गर्छ होइन, त्यसका लागि यसको महत्त्व छ। आयोजनाहरू यथासमयमा पुरा गर्नलाई, वित्तीय विश्लेषण गर्न, अनियमितता रोक्न होइन, सरकारी सम्पत्तिको संरक्षण गर्न, कामको गुणस्तर बढाउन, स्रोत साधनको प्रभावकारी परिचालन गर्न, सुशासन कायम गर्न, कामको गुणस्तर बढाउन भनेर यहाँले बुँदा त जति पनि लेख्न सक्नुहुन्छ। यहाँलाई चाहिँ यस अगाडि मैले धेरै भिडियोहरूमा भन्दै आएको छु। जस्तै यहाँको आचरण र अनुशासन होइन, त्यसै गरेर चाहिँ सदाचार र नैतिकता, त्यस्तै गरेर यहाँहरूको चाहिँ सार्वजनिक सेवा प्रवाह लगायत जुन विषयहरू मैले अगाडि धेरै कुराहरू भन्दै आएको छु तिनमा रहेका बुँदाहरूलाई पनि कतिपय यहीँ पनि टाइप गर्न सकिन्छ। अब यसमा रहेका लेखा परीक्षणका महत्त्वहरूलाई पनि लगेर सुशासनतर्फ जोड्न सकिन्छ, सार्वजनिक सेवा प्रवाहतर्फ जोड्न सकिन्छ, त्यसरी पनि मिलाउन सकिन्छ। त्यसैले हामीले अलिकति बढी पढ्ने अभ्यासलाई बढाइयो भने के हुन्छ त भन्दाखेरि यी विषयहरूलाई राम्रोसँग लेख्न हामीलाई बानी पनि पर्छ र हामीलाई बुँदाहरू घोकिरहनु जरुरी पनि हुँदैन। अब यहाँहरूले लेखा परीक्षणको प्रकार अथवा लेखा परीक्षणको वर्गीकरण भएन कहिलेकाहीँ आइहाल्यो भने यहाँहरूले त्यसको बारेमा पनि अलिकति ज्ञान लिनुपर्ने हुन्छ। लेखा परीक्षणको प्रकार भनौँ अथवा लेखा परीक्षणकोलाई कसरी वर्गीकरण गर्न सकिन्छ भनेर आयो भने पनि यहाँहरूले लेख्नुपर्ने हुन्छ। जस्तै आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण धेरैलाई थाहा छ। त्यस्तै गरेर अर्को पूर्व लेखा परीक्षण भन्ने हुन्छ, आंशिक लेखा परीक्षण र पूर्ण लेखा परीक्षण भन्ने हुन्छ होइन, व्यवस्थापन लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण भनेर लेखा परीक्षणका चाहिँ थुप्रै हिसाबले वर्गीकरण गर्न सकिन्छ। अब लेखा परीक्षणको सन्दर्भमा प्रकारको वर्गीकरण भनेर आयो भने यहाँले यिनै कुराहरूलाई जोड्ने हो। जस्तै आन्तरिक लेखा परीक्षण भन्यो भने के हुन्छ त भन्दा त्यो सङ्गठनभित्रैबाट गरिने प्रारम्भिक लेखा परीक्षण हो। त्यो चाहिँ आम्दानी खर्चको विवरण समयमै तयार गर्ने, लेखा राख्ने प्रणालीमा भएको कमजोरीहरू सुधार्ने लगाउने र चाहिँ वित्तीय अनुशासन चाहिँ काम गराउने कुरामा के गर्छ त आन्तरिक लेखा परीक्षणले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले सच्याउने अवसर पनि दिन्छ, अन्तिम लेखा परीक्षणको लागि सच्याउने अवसर पनि दिन्छ आन्तरिक लेखा परीक्षणले। अर्को अन्तिम लेखा परीक्षण भनेको सङ्गठन बाहिरको स्वतन्त्र संस्थाले, स्वतन्त्र निकायले गर्ने हो। त्यसले चाहिँ लेखाको नियमितता, उपलब्धि, आम्दानी खर्चको अवस्था होइन, यी सबै कुराहरू र विवेकशीलता समेतको परीक्षण चाहिँ अन्तिम लेखा परीक्षणले गर्छ। त्यसै गरेर पूर्व लेखा परीक्षण भनेको के हो त भन्दाखेरि कारोबार हुनुभन्दा अगाडि नै त्यो कारोबार गर्दाखेरि दिनुपर्ने भनौँ न कारोबारको लागि प्रचलित रीत सबै कुराहरू पुगेको छ छैन भनेर हेरिने र चाहिँ बल्ल कारोबार गरिने खालको चाहिँ लेखा परीक्षण के हो त भन्दा पूर्व लेखा परीक्षण प्रणाली हो। त्यस्तै गरेर अर्को चाहिँ हामीले आंशिक वा पूर्ण लेखा परीक्षण भनिन्छ। जो चाहिँ महालेखा परीक्षकले गर्दाखेरि पनि यहाँहरूले पक्कै पनि पढ्नुभएको होला। आंशिक रूपमा पनि लेखा परीक्षण महालेखा परीक्षकले गर्न सक्छ, पूर्ण पनि गर्न सक्छ भन्ने कुराहरू छ। त्यसले आंशिक भनेको के त भन्दाखेरि लेखा परीक्षण गर्ने डकुमेन्टहरू सबै कागजातहरू मध्येमा बिचबिचमा केही चाहिँ थोरै मात्रै गर्ने, बिचबिचमा क्रस गरेर एउटा स्याम्पलको रूपमा गर्ने खालको पद्धति चाहिँ आंशिक लेखा परीक्षण प्रणाली हो भने पूर्ण सबै कारोबारको सबै कागजातको सबै अभिलेखको चाहिँ लेखा परीक्षण गरिन्छ नि, त्यो चाहिँ के हो त पूर्ण लेखा परीक्षण हो। त्यस्तै अब व्यवस्थापन लेखा परीक्षण भन्यो भने कसो त भन्दाखेरि यो त व्यवस्थापन लेखा परीक्षण आर्थिक कारोबारसँग भन्दा नि अझ बढी चाहिँ यो टोटल व्यवस्थापकीय पक्षसँग सम्बन्धित छ। यो चाहिँ कुनै संस्थाको भिजन, मिसन, गोल, अब्जेक्टिभ छ भने त्यो चाहिँ भिजन, मिसन, गोल, अब्जेक्टिभ अनुसार त्यसका चाहिँ सञ्चालकहरूले कुशलतापूर्वक कार्य सञ्चालन गरेको छ छैन भनेर गरिने खालको परीक्षण चाहिँ व्यवस्थापन परीक्षण हो। यो चाहिँ विशेष गरी आर्थिकसँग भन्दा नि समग्र व्यवस्थापकीय पक्षसँग जोडिन्छ, त्यसैले व्यवस्थापन लेखा परीक्षण पनि भनिन्छ यसलाई। अर्को कार्यमूलक लेखा परीक्षण भनिन्छ। कार्यमूलक लेखा परीक्षण भनेको के त भन्दाखेरि आफ्नो दायित्व पुरा गर्न उपलब्ध साधनलाई चाहिँ मितव्ययी र कार्यदर्शी र प्रभावकारी ढङ्गले चाहिँ प्रयोग गरेको छ कि छैन भनेर गरिने परीक्षण चाहिँ के हो त कार्यमूलक लेखा परीक्षण हो। कार्यमूलक लेखा परीक्षणलाई उपलब्धिमूलक लेखा परीक्षण पनि भनिन्छ, किनकि पूर्व निर्धारित उद्देश्य हासिल भयो भएन भन्ने कुरा चाहिँ यसले चाहिँ विशेष गरी हेर्दछ कार्यमूलक लेखा परीक्षणले। पूर्व निर्धारित लक्ष्य के थियो, त्यो लक्ष्य हासिल भयो भएन, त्यसका लागि चाहिँ उपलब्ध साधनलाई मितव्ययी र कार्यदर्शी र प्रभावकारी ढङ्गले चाहिँ उपयोग गरियो गरिएन भन्ने पक्षलाई कार्यमूलक लेखा परीक्षणले हेर्छ। कार्यमूलक लेखा परीक्षणलाई मात्रै कहिलेकाहीँ छुट्टै आइदिन पनि सक्छ, त्यस कारणले मैले यसलाई अलिकति भनेको। जस्तै कार्यमूलक लेखा परीक्षणको उद्देश्य भनेर आइहाल्यो भने पनि यहाँलाई जस्तै कार्यमूलक लेखा परीक्षण भनेको के रहेछ त भन्दा आफ्नो दायित्व पुरा गर्न उपलब्ध स्रोत साधनलाई मितव्ययी कार्यदर्शी र प्रभावकारी ढङ्गले उपयोग गरेको छ छैन भनेर गरिने परीक्षण रहेछ। यसलाई चाहिँ उपलब्धिमूलक लेखा परीक्षण पनि भनिने रहेछ। अब यसले चाहिँ पूर्व निर्धारित लक्ष्य उद्देश्य हासिल भयो भएन भन्ने कुरालाई विशेष जाँच गर्दो रहेछ। र यसको उद्देश्य के हो त भन्दा साधनको प्राप्ति र प्रयोगमा मितव्ययिताको परीक्षण तथा मूल्याङ्कन गर्नु रहेछ। त्यस्तै कार्यक्रमको सकारात्मक र नकारात्मक प्रभावहरूको मूल्याङ्कन गर्नु पनि यसको उद्देश्य हो कार्यमूलक लेखा परीक्षणको। त्यस्तै लगानीको तुलनामा कार्यदक्षता प्रभावकारिताको विश्लेषण गर्नु अनि व्यवस्थापनको दक्षता र प्रभावकारिताको मूल्याङ्कन गर्नु होइन, सुझावसहितको प्रतिवेदन तयार गर्नु, यी चाहिँ के हुन् त कार्यमूलक लेखा परीक्षणको उद्देश्य हुन्। कहिलेकाहीँ यहाँलाई कार्यमूलक लेखा परीक्षणको बारेमा लेख्नुहोस् भनेर टिप्पणीको रूपमा अथवा केही हिसाबले आइहाल्यो भने पनि यसरी लेख्नुभयो भने यो कार्यमूलक लेखा परीक्षण पक्कै पनि क्लियर भयो भन्ने लाग्छ।
त्यस्तै यहाँहरूलाई आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको पनि मैले परिभाषा त गरिसकेँ। कहिलेकाहीँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको फरक छुट्याउनुहोस् अथवा भिन्नता लेख्नुहोस् हैन भएर आयो भने यहाँहरूले चाहिँ यसलाई चाहिँ लेख्नुपर्ने पनि हुनसक्छ। कहिलेकाहीँ आन्तरिक लेखा परीक्षण भनेको के हो, मैले अगाडि पनि भनेको थिएँ, जुन चाहिँ सङ्गठनभित्रैबाट गरिन्छ भने अन्तिम लेखा परीक्षण कहाँबाट गरिन्छ त? बाह्य स्वतन्त्र निकायबाट गरिन्छ। त्यस्तै आन्तरिक लेखा परीक्षण भनेको यसले चाहिँ मूलतः नियमिततालाई हेर्ने हो, कारोबारको रित प्रक्रिया पुर्याएको छ छैन भन्ने कुराहरू बढी हेर्छ भने अन्तिम लेखा परीक्षणले के गर्छ त? औचित्यता, विवेकशीलता सबै कुराहरू हेर्छ। त्यस्तै गरेर आन्तरिक लेखा परीक्षण भनेको निरन्तर चलिरहने प्रक्रिया हो। यो चाहिँ निरन्तर परीक्षण पनि हुनसक्छ, महिना महिनामा हुन पनि सक्छ, चौमासिक रूपमा हुन पनि सक्छ। यो चाहिँ विविध तरिकाले हुन्छ, तर विशेष त चौमासिक रूपमा गर्ने भन्छ होइन, यी कुराहरू छन्। तर पनि अब हाम्रोमा चाहिँ पद्धति चाहिँ वार्षिक रूपमा गर्ने खालको प्रवृत्ति छ। यद्यपि चाहिँ आन्तरिक लेखा परीक्षणको सिद्धान्त के हो त भन्दाखेरि यो निरन्तर चल्ने हो, 4-4 महिनामा गर्न सकिने होइन, 6-6 महिनामा गर्न सकिने पनि रहन्छ। विशेष त 4-4 महिनामा गर्ने हो आन्तरिक लेखा परीक्षण। तर अन्तिम लेखा परीक्षण के हुन्छ त? आर्थिक वर्ष समाप्त भएपछि वर्षको एकपटक गरिने लेखा परीक्षण हो अन्तिम लेखा परीक्षण। त्यसै गरेर अन्य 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 परीक्षणको आधार चाहिँ आन्तरिक लेखा परीक्षणले खासै हेर्दैन। त्यसै चाहिँ उही रित पुगेको छ छैन भन्ने कुराहरू नै बढी हेर्ने भने आलेप समेत हेरेर सबै कुराहरू हेर्छ अन्तिम लेखा परीक्षणले। आलेपको प्रतिवेदन के थियो, आलेपले कसरी प्रस्तुत गरेको थियो, त्यस पछाडि चाहिँ के के भुल त्रुटिहरू सचिए, सबै कुराहरू हेरेर अन्तिम लेखा परीक्षण चाहिँ गर्छ। त्यसै गरेर चाहिँ आन्तरिक लेखा परीक्षण भनेको चाहिँ कार्यकारिणीप्रति उत्तरदायी हुने हो, कार्यकारिणीप्रतिको चाहिँ उत्तरदायित्व जवाबदेही चाहिँ वहन गर्ने हो आन्तरिक लेखा परीक्षणले। तर अन्तिम लेखा परीक्षण भनेको के हो त भन्दाखेरि यो संवैधानिक रूपमै व्यवस्था गरिएको हुन्छ, यो चाहिँ व्यवस्थापिकाप्रति उत्तरदायी हुन्छ, जनप्रतिनिधिप्रति उत्तरदायी हुन्छ, संसदप्रति पनि प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था यहाँलाई पक्कै पनि थाहा छ। त्यसैले यो खालको पनि भिन्नता रहेको छ। त्यस्तै अर्को चाहिँ के त भन्दाखेरि गल्ती भुलहरू हेर्छ, सच्याउँछ आन्तरिक लेखा परीक्षणले। तर उसले चाहिँ अन्तिम लेखा परीक्षणले चाहिँ गल्ती भुल सच्याउने होइन, यसले चाहिँ सबै कुराहरू हेर्छ र चाहिँ त्यसले चाहिँ एउटा चाहिँ रिपोर्ट तयार गर्छ, प्रतिवेदन दिन्छ। त्यसको आधारमा बरु आगामी वर्षको लागि फिडब्याकको रूपमा चाहिँ काम गर्छ अन्तिम लेखा परीक्षणको कुरा चाहिँ। अर्को चाहिँ प्रतिवेदन चाहिँ सङ्गठन प्रमुखलाई दिने हो। आन्तरिक लेखा परीक्षणको हकमा चाहिँ सङ्गठन प्रमुखलाई प्रतिवेदन दिने हो भने प्रतिवेदन चाहिँ अन्तिम लेखा परीक्षण कसलाई दिन्छ त? संसदमै दिने, जनप्रतिनिधि समक्ष नै प्रस्तुत गर्ने प्रतिवेदन चाहिँ त्यसरी चाहिँ दिने व्यवस्था चाहिँ अन्तिम लेखा परीक्षणको हुन्छ। भनेपछि आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नता भनेको कहिलेकाहीँ आयो भने यी कुराहरूलाई यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँलाई चाहिँ कहिलेकाहीँ लेखा परीक्षणका सिद्धान्तहरू भनेर आउन सक्ला। लेखा परीक्षणका सिद्धान्तहरू भनेर आयो भने लेखा परीक्षणलाई राम्रो गर्नका लागि अवलम्बन गर्ने जे जे उपाय हुन् तिनै सिद्धान्तहरू भनेर मैले पटक पटक भन्दै आएको छु। यहाँले सिद्धान्त पढेर जानिहाल्नु भएको छ, त्यही हिसाबले लेख्ने। यदि जान्नु भएन भने पनि लेखा परीक्षणका सिद्धान्त भनेर आयो भने यहाँलाई चाहिँ लेखा परीक्षणको लागि राम्रो गराउन जे जे कुराहरू आउँछन् तिनै कुरा नै सिद्धान्त हुन्। जस्तै इमान्दारिता होइन, इमान्दारिता हुनुपर्छ भन्ने कुरा, त्यस्तै स्वतन्त्रता हुनुपर्छ होइन, यस्ता यस्ता कुराहरू जुन यहाँलाई आफै पनि आउन सक्छ, ती कुराहरूलाई यो चाहिँ राम्रो बनाउनको लागि आउने खालका कुराहरू भए। र अर्को चाहिँ अझै नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, औचित्यताको सिद्धान्त भनेर यहाँलाई जुन ती आधारमा चाहिँ लेखा परीक्षण गरिन्छ तिनैलाई पनि सिद्धान्त लेख्न पनि सक्नुहुन्छ। यहाँले लेखा परीक्षणको सिद्धान्तको बारेमा आयो भने यहाँले जानेको हकमा चाहिँ जस्तै स्वतन्त्रताको सिद्धान्त पनि हुन्छ, भनेको कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन प्रभावकारी रूपमा लेखा परीक्षण गर्नुपर्छ, त्यसैले स्वतन्त्रताको सिद्धान्त। पेसागत सक्षमताको सिद्धान्त, लेखाको ज्ञान सिप क्षमता हुनुपर्छ, पेसागत दक्षता सक्षमता हुनुपर्छ लेखा परीक्षकमा, त्यस कारणले पेसागत सक्षमताको सिद्धान्त भनिन्छ। अर्को विश्वसनीयताको सिद्धान्त भनिन्छ। लेखा परीक्षण गर्दाखेरि व्यक्त गर्नुपर्ने कुराहरू मात्र गर्ने, गोप्य राख्नुपर्ने कुराहरू गोप्य राख्ने र विश्वसनीय बनाउने काम चाहिँ गर्नुपर्छ, त्यस कारणले विश्वसनीयताको सिद्धान्तको रूपमा पनि लेखा परीक्षण रहेको हुन्छ। त्यस्तै कानुनी मान्यता प्राप्त भएरै जाने हुँदा यो कानुनी मान्यताको सिद्धान्तको रूपमा पनि यसलाई लिइन्छ होइन। संवैधानिक रूपमै चाहिँ लेखा परीक्षणको व्यवस्था गरिएको हुन्छ होइन, विशेष गरी अन्तिम लेखा परीक्षणमा चाहिँ संविधानमै व्यवस्था गरिएको हुन्छ होइन। त्यसै गरेर अन्य कानुनहरू कानुनले मान्यता दिएर मात्रै लेखा परीक्षण गर्ने हुँदा कानुनी मान्यताको सिद्धान्त भनिएको। त्यस्तै योजनाबद्धताको सिद्धान्त, निश्चित योजना बनाएर योजना अनुसार चाहिँ हामीले लेखा परीक्षण गर्ने गरिन्छ, त्यस कारणले यसलाई योजनाबद्धताको सिद्धान्त पनि भनिन्छ। त्यस्तै अर्को सतर्कताको सिद्धान्त पनि हो, किनकि चौतर्फी चुनौतीहरू हुन सक्छन्, त्यस कारणले त्यो सबै चुनौतीहरूलाई चिरेर स्वतन्त्रतापूर्वक र चाहिँ निष्पक्षतापूर्वक गर्नुपर्ने हुन्छ, त्यसैले सचेत रहनुपर्ने हुन्छ, त्यसैले सतर्कताको सिद्धान्तको रूपमा पनि लेखा परीक्षणको सिद्धान्तको रूपमा लिइन्छ। त्यस्तै गरेर इमान्दारिताको सिद्धान्त, नैतिक मर्यादा सीमाभित्र रहेर लेखा परीक्षण गर्नुपर्ने हुन्छ होइन। मानदण्डको सिद्धान्त, सर्वस्वीकृत नियम मानदण्डहरूको आधारमा लेखा परीक्षण गर्नुपर्ने हुन्छ होइन। यी कुराहरू पनि यहाँले लेख्ने र सँगसँगै नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताका सिद्धान्तहरू भनेर पनि लेख्न सकिन्छ। जान्दाखेरिको हकमा यी सबैलाई अलिकति ख्याल गरेर लेख्ने, नजान्दाको हकमा जे जे आउँछन् त्यसलाई राम्रो गराउने पक्ष इमान्दारिता, नैतिकता, कानुनी मान्यता भनेर ती कुराहरूलाई लेख्ने, अनि त्यसपछि नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता भनेर पाँचवटा सिद्धान्तको ट्याक्क लेखिदिँदा पनि यहाँहरूलाई चाहिँ परीक्षामा चाहिँ पास गर्न सकिन्छ। त्यस कारणले कसरी लेख्ने भन्ने कुरालाई यहाँले विशेष ख्याल गर्नुपर्ने हुन्छ।
अब कहिलेकाहीँ यहाँलाई लेखा परीक्षणको चक्र, लेखा परीक्षण चक्र, लेखा परीक्षणको प्रक्रिया भनेर पनि आउन सक्ला। लेखा परीक्षण चक्र या लेखा परीक्षण प्रक्रिया भनौँ भने के हो त भन्दाखेरि लेखा परीक्षण गर्दाखेरिको चाहिँ जुन पूर्व योजना हुन्छ त्यो योजनादेखि लेखा परीक्षण गरेर प्रतिवेदन दिँदासम्मका समग्र प्रक्रियालाई त्यसको चक्रको रूपमा लिइएको हो। किनभने लेखा परीक्षणको लागि तयारी योजना बनाइन्छ, तयारी गरिन्छ, त्यसपछि लेखा परीक्षण गरिन्छ, त्यसको चाहिँ लेखा परीक्षण गरेपछि प्रतिवेदन दिइन्छ होइन। त्यो प्रतिवेदनपछि चाहिँ सम्प्रेषण गर्नुपर्छ, सम्प्रेषण गरिन्छ, अन्तिम प्रतिवेदन पनि दिइन्छ होइन। त्यस पछाडि चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ अनुगमन फिडब्याकका कुराहरू हुन्छन् र कमर्श फेरि अर्को वर्ष फेरि लेखा परीक्षणको लागि तयारी गरिन्छ, फेरि लेखा परीक्षण गरिन्छ। यो चक्र दोहोरिरहने हुँदा यसलाई लेखा परीक्षण चक्र पनि भनिएको हो अथवा लेखा परीक्षण प्रक्रिया भनेर पनि आउन सक्छ। यसरी आयो भने अब हामीले के गर्ने त भन्दा सुरुमा लेखा परीक्षणको योजना भन्ने होइन। लेखा परीक्षण गरिने चाहिँ कुन कुन निकाय हुन्, त्यसको चाहिँ निकायहरूको छनौट गर्ने, कार्यबोझ मूल्याङ्कन गरेर चाहिँ जनशक्ति तयार गर्ने होइन। यी कुराहरू चाहिँ लेखा परीक्षणको लागि कहिलेदेखि कहिलेसम्म चाहिँ लेखा परीक्षण गर्ने, कति जनशक्ति परिचालित गर्ने, कहाँ कहाँ लेखा परीक्षण गर्ने, यी कुराहरूको चाहिँ एउटा योजना बनाइन्छ भने सुरुमा। त्यसपछि त्यसको चाहिँ के गरिन्छ, तयारी गरिन्छ। लेखा परीक्षणको योजना र तयारी भनेर एकै ठाउँमा राख्दा पनि सकिन्छ अथवा लेखा परीक्षण योजना त्यसपछि लेखा परीक्षण तयारी भन्न पनि सकिन्छ। अब तयारी गर्दा के गर्छ भन्दाखेरि कार्यबोझ कार्य मूल्याङ्कन हेर्ने, जनशक्ति हेर्ने, त्यसको आधारमा तयार चाहिँ कति जनशक्ति चाहिन्छ त्यो हिसाबको चाहिँ जनशक्तिलाई तयारी गर्न लगाउने, लेखा परीक्षणको जिम्मेवारी तोक्ने, अवधि स्थानहरू तय गर्ने, यी सबै गरेर चाहिँ के गरिन्छ, लेखा परीक्षणको तयारी गरिन्छ। त्यसै गरेर लेखा परीक्षणको योजना र तयारी गरिसके पछाडि अब के गरिन्छ, लेखा परीक्षणको सञ्चालन गरिन्छ अथवा लेखा परीक्षण कार्य अगाडि बढिन्छ। लेखा परीक्षण गरिने सङ्गठनको लक्ष्य, उद्देश्य, प्रक्रिया, कार्यक्रम के हो, प्रकृति के हो त्यो बुझ्ने होइन, उपलब्ध खर्चहरूको चाहिँ उपलब्धि र खर्चहरूको चाहिँ अध्ययन गर्ने, आवश्यक जानकारीहरू चाहिँ लिनुपर्ने छ भने त्यो लिने, जस्तै आन्तरिक लेखा परीक्षणको प्रतिवेदन, जनशक्ति, उद्देश्यहरू, ती कुराहरू हेर्ने होइन। यो सबैको चाहिँ हेरेर चाहिँ के गर्छ भन्दाखेरि लेखा परीक्षणलाई चाहिँ पुष्ट्याइ खोज्दै चाहिँ त्यसलाई चाहिँ लेख्दै जाने, लेखा परीक्षण गर्दै जाने, त्यो गर्ने। त्यसपछि के गरिन्छ, टिप्पणी र विश्लेषण गरिन्छ। टिप्पणी र विश्लेषण भनेको के त भन्दाखेरि बताइएका जानकारीहरू हुन्छन् त्यो कुराहरू टिपोट गर्ने होइन, प्रमाण र तथ्यहरू छ भने त्यसलाई सङ्कलन गर्ने, प्रारम्भिक मसौदाहरू तयार गर्ने होइन। प्रारम्भिक मसौदा तयार गर्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ कार्यालय प्रमुख होइन, लेखा प्रमुख, त्यस्तै गरेर अरू चाहिँ अन्य सम्बन्धित शाखा प्रमुख वा अन्य सम्बन्धित व्यक्तिहरूसँग पनि छलफल गर्ने र प्रारम्भिक प्रतिवेदन तयार गर्ने र त्यो चाहिँ प्रारम्भिक प्रतिवेदन कसलाई दिने त विश्लेषण गरेर के गर्ने, टिप्पणी तयार गरेर त्यो विश्लेषण गर्ने, कार्यालय प्रमुख, लेखा प्रमुख र चाहिँ अन्य सम्बन्धित निकाय पदाधिकारीहरूसँग छलफल गरेर विश्लेषणसहित के गर्ने, एउटा प्रतिवेदन तयार गर्ने र त्यो प्रारम्भिक प्रतिवेदन के गर्ने, कार्यालय प्रमुखलाई दिनुपर्छ। भनेपछि टिप्पणी र विश्लेषणको कुराहरू रह्यो र टिप्पणी र विश्लेषण गरेपछि प्रारम्भिक प्रतिवेदनको कुरा रह्यो, प्रारम्भिक प्रतिवेदन कार्यालय प्रमुखलाई दिने भयो। त्यो दिइसके पछाडि के गरिन्छ त भन्दाखेरि देखिएका बेरुजहरू फर्सोट गर्न छ भने देखिएका बेरुजहरू फर्सोट गर्न लगाउने, 35 दिनभित्रमा सम्परीक्षण गर्ने गराउने होइन, र चाहिँ अन्तिम प्रतिवेदन बनाएर पेश गर्ने। यो खालको चाहिँ समग्र प्रतिवेदन पद्धति हुन्छ र यसमा चाहिँ निरन्तर रूपमा अनुगमन पनि हुन्छ र त्यसपछि चाहिँ फिडब्याक पृष्ठपोषणहरू हुन्छ, त्यो पृष्ठपोषणको आधारमा फेरि सुधार गर्दै लैजाने पनि हुन्छ। भनेपछि हाम्रो के हुँदो रहेछ त भन्दाखेरि योजना पहिला लेखा परीक्षणको योजना तयार गर्ने, त्यसपछि तयारी, त्यसपछि लेखा परीक्षणको सञ्चालन गर्ने, टिपोट र चाहिँ विश्लेषण गर्ने होइन। टिपोट र विश्लेषण गरेपछि के गर्ने त भनेपछि त्यो टिपोट गर्ने र चाहिँ छलफल गर्ने भनौँ न, छलफल गर्ने, टिपोट गर्ने, टिपोट गरिसके पछाडि चाहिँ के गर्ने त भन्दाखेरि सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख, सरकारवाला पदाधिकारीसँग चाहिँ बसेर छलफल गर्ने र विश्लेषण गर्ने, अनि त्यस अनुसार चाहिँ प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन तयार गर्ने होइन। त्यो प्रारम्भिक गरेपछि सच्याउनु पर्ने छ सच्याउन लगाउने भनौँ, सम्परीक्षण गर्न लगाउने, सम्परीक्षण गरिसकेपछि अन्तिम प्रतिवेदन तयार गर्ने र अन्तिम प्रतिवेदन गरेपछि के गर्ने त त्यो जनप्रतिनिधि समक्ष प्रस्तुत गर्ने र चाहिँ त्यसपछिबाट त्यसको चाहिँ समग्र प्रक्रियामा चाहिँ अनुगमन चाहिँ रहन्छ, अनुगमन विश्लेषणको पक्षहरू रहन्छन् र त्यसको फिडब्याकको आधारमा के गर्ने, फेरि लेखा परीक्षण पद्धतिलाई सुधार गर्दै लैजाने। यो समग्र प्रक्रिया नै के हो त लेखा परीक्षण चक्र र प्रक्रिया हो। भनेपछि लेखा परीक्षण चक्र र प्रक्रिया के रहेछ त भन्दाखेरि एउटा त लेखा परीक्षण योजना र तयारी गर्ने रहेछ, अर्को लेखा परीक्षण सञ्चालन गर्ने रहेछ, त्यसपछि के गर्ने त टिप्पणी गर्ने र विश्लेषण गर्ने रहेछ। टिप्पणी र विश्लेषण गर्दाखेरि चाहिँ टिपोटहरू गर्ने, लेखा परीक्षण गर्दा टिपोटहरू गर्ने, त्यसपछि चाहिँ त्यो टिपोटहरू गरिसके पछाडि कार्यालय प्रमुख, त्यस्तै गरेर लेखा प्रमुख र अन्य आवश्यक पदाधिकारीहरू बसेर चाहिँ छलफल गर्ने र त्यसको आधारमा विश्लेषण गर्ने र प्रारम्भिक प्रतिवेदन तयार गर्ने, छलफल विश्लेषण र प्रारम्भिक प्रतिवेदन, त्यसपछि त्यसलाई सम्प्रेषण गर्न लगाउने, गर्ने गराउने, त्यसपछि चाहिँ अन्तिम प्रतिवेदन तयार गर्ने। यो समग्र नै के हो त भन्दाखेरि लेखा परीक्षणको चाहिँ चक्र हो अथवा लेखा परीक्षणको प्रक्रिया हो। यदि यहाँलाई कहिलेकाहीँ त्यो आयो भने यसरी लेख्न सक्नुहुन्छ। अब लेखा परीक्षणका चुनौतीहरू के छन् भनेर कहिलेकाहीँ लेखा परीक्षणका चुनौतीहरूलाई अथवा लेखा परीक्षण गर्दा के कस्ता चुनौती समस्याहरू खडा भएका छन् लेख्नुहोस् भनेर आयो भने त्यसलाई अलिकति हामीले ख्याल गर्ने। लेखा परीक्षणका चुनौतीहरू भन्यो भने लेखा परीक्षणको सन्दर्भमा लेखा परीक्षण गर्ने चाहिँ निकायहरूको अथवा लेखा परीक्षकहरूकै औचित्यतामा प्रश्न उठ्नेदेखि लिएर लेखा परीक्षणलाई चाहिँ यथा समयमा यथार्थपरक ढङ्गले नगरेका गुनासाहरू पनि आइरहेका अवस्था छन्। लेखा परीक्षणका चुनौतीहरूलाई लेखा परीक्षणलाई चाहिँ बढी प्रभावकारी, त्यसले चाहिँ लेखाको चाहिँ उद्देश्यहरू, लेखा परीक्षणको उद्देश्यहरूलाई हासिल गर्न सक्ने गरी लेखा परीक्षणलाई लैजानु आवश्यक छ। त्यसका विभिन्न चुनौतीहरू छन् जसलाई दिए पनि उल्लेख गर्न सकिन्छ भन्ने हिसाबले पनि लेख्न सकिन्छ। जस्तै अब लेखा परीक्षणको चुनौती भन्यो भने लेखा परीक्षणको यथार्थता र शुद्धताको प्रश्न छ। त्यसलाई चाहिँ कसरी चाहिँ त्यो यथार्थता र शुद्धतालाई कसरी कायम गर्ने भन्ने चुनौती रहेको छ। त्यसै संलग्न पदाधिकारीहरूको चाहिँ पेसागत दक्षता सुधारको आवश्यकता छ। अब पेसागत दक्षता सुधार कसरी गर्ने भन्नेको चुनौती छ। बेरोजगारीको मात्रा बढिरहेको छ, बेरोजगारीको मात्रा बढ्न नदिनेलाई कसरी चाहिँ लेखा परीक्षणलाई प्रभावकारी बनाउने भन्ने अर्को चुनौती छ। त्यसको अर्थ चाहिँ लेखा परीक्षण गर्दाखेरि बेरोजगारी देखिए पनि नदेखाउने भन्न खोजिएको होइन। त्यसले चाहिँ एकपटक सबल रूपमा लेखा परीक्षण प्रभावकारी गरियो भने आगामी वर्षहरूमा चाहिँ लेखा प्रमुखहरूले, कार्यालय प्रमुखले लेखालाई चाहिँ पुर्याउनु पर्ने रित राम्रोसँग पुर्याउन सक्छन् भन्ने सन्दर्भ यसमा जोडिन्छ बढी। त्यस्तै गरेर चाहिँ बेरोजगारीको मात्रा बढ्नु होइन, बेरोजगारीको मात्रा दिन प्रतिदिन बढ्दै गएको छ, त्यो चाहिँ एउटा अर्को चुनौतीको रूपमा मैले भने। त्यसै गरी एकै किसिमको बेरोजगारी पनि दोहोरिरहने, एकपटक चाहिँ बेरोजगारी आइसक्यो भनेपछि त्यसमा अलिकति फिडब्याक दिने, त्यसलाई चाहिँ सुधार्ने खालको पद्धति पनि छैन, त्यसैले यसलाई हटाउनु पर्ने पनि चुनौती छ। लेखा परीक्षककै नैतिकतामा प्रश्न छ। लेखा परीक्षकहरूले गएर चाहिँ अलिकति आफ्नो चाहिँ नैतिकता आचरणमा नबस्ने होइन, अब उनीहरू गएर चाहिँ जहाँ लेखा परीक्षण गर्न जाने हो त्यहीँ उनीहरूकै मेजबानीमा बस्ने यो खालको प्रवृत्ति पनि छ। अनि उनीहरूको लोभ लालचमा पर्ने खालका प्रवृत्तिहरू पनि आइरहेका छन्। त्यस्तै यसलाई हटाउनु पर्ने चुनौती छ। पेस्की फर्सोड पद्धतिलाई प्रभावकारी बनाउनु पर्ने अर्को चुनौती छ होइन। कार्यमूलक लेखा प्रणालीलाई चाहिँ न्यून मात्रामा मात्रै अवलम्बन गरेको छ, यसको प्रभावकारिता परीक्षण गर्न सकिएको छैन। त्यसैले चाहिँ यसको प्रभावकारिता परीक्षण गर्न सकिने गरी लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण प्रणालीलाई अवलम्बन गर्नुपर्ने अर्को चुनौती रहेको छ। लेखा उत्तरदायी अधिकृतको चाहिँ बारम्बार फेरबदल भइरहन्छ, लेखा उत्तरदायी अधिकृतहरू चाहिँ चेन्ज भइरहन्छन्, त्यसले पनि लेखा परीक्षणमा अर्को चुनौती खडा गरेको छ। जस्तै गरेर लेखा परीक्षणै गर्ने बेलामा पनि अघिल्लो थियो के के गर्यो थाहा भएन भन्ने खालकादेखि लिएर थुप्रै कुराहरू र त्यसको चाहिँ लेखाको खर्चको प्रणाली, यी सबै कुराहरूमा चाहिँ फरक व्यक्ति आउँदा फरक फरक तरिकाले गर्ने खालको पद्धति पनि भइरहेको छ। त्यसै गरेर साधन स्रोत जथाभावी खर्चिने प्रवृत्ति छ होइन, रकम अन्तर गर्ने प्रवृत्ति छ। यो कुराहरूले पनि लेखा परीक्षणमा अर्को चुनौती खडा गरेको छ। त्यसै गरेर अब यस्ता खालका चुनौतीहरू छन्। अब यिनीहरूलाई समस्याको रूपमा पनि अलिकति मिलाएर हामीले लेख्न सकिन्छ। त्यसै गरेर अब लेखा परीक्षणलाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन्, लेखा परीक्षणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ लेख्नुहोस् भनेर आयो भने अब के गर्ने त भन्दाखेरि लेखा परीक्षणलाई एउटा चाहिँ के त भन्दा लेखा परीक्षणको मूल आदर्श, मान्यता, धर्म, मर्म अनुसार लेखा परीक्षण गराउन आवश्यक छ। लेखा परीक्षणलाई प्रभावकारी बनाउनको लागि के गर्ने त भन्दा निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने हिसाबले लेख्न सकिन्छ। त्यस्तै लेखा परीक्षणबाट चाहिँ राष्ट्रिय लेखाको यथार्थ चित्रण हुने गरी नीतिगत व्यवस्था र ढाँचा तय गर्ने। लेखा परीक्षणबाट के गर्नु पर्यो भन्दाखेरि राष्ट्रिय लेखाको यथार्थ चित्रण आउन पर्यो, त्यो हाम्रोमा आउन सकेको छैन। त्यसको लागि नीतिगत व्यवस्था र ढाँचा नै तय गर्ने लेखा परीक्षणलाई प्रभावकारी बनाउनलाई। त्यसै गरेर अर्को वित्तीय विवरण दिने मात्र नभइकन उपलब्धिको पनि चित्रण हुने गरी कार्यमूलक लेखा परीक्षणलाई व्यापक बनाउनु पर्नेछ। हाम्रोमा चाहिँ विशेष गरी वित्तीय विवरणलाई मात्रै हेर्ने चलन छ, त्यसलाई मात्र नहेरेर के गर्ने त भन्दा उपलब्धिको पनि चित्रण हुने गरी कार्यमूलक लेखा परीक्षणलाई व्यापक बनाउनु पर्ने छ। त्यो गऱ्यो भने हाम्रो लेखा परीक्षण थप प्रभावकारी हुन्छ। त्यसै गरेर लेखा परीक्षणको सुस्पष्ट कार्ययोजना बनाएर लेखा परीक्षण गर्ने, हाम्रोमा सुस्पष्ट कार्ययोजना पनि बनाइँदैन। त्यसै अन्तर्राष्ट्रिय मानदण्डहरूको चाहिँ व्यावहारिक पालना गर्ने होइन, सबै निकायले चाहिँ स्थलगत रूपमा चाहिँ लेखा परीक्षण गर्नु पर्यो होइन। त्यसै गरेर चाहिँ स्थलगत रूपमै भनेको कतिपयले चाहिँ बाहिर बसेर गरे के कार्यालयमा गएनन्, डकुमेन्ट झिकायो भनेदेखि थुप्रै कुराहरू यहाँले सुन्नुभएकै छ होला। ती कुराहरू चाहिँ त्यसैले चाहिँ सबै निकायले स्थलगत रूपमै लेखा परीक्षण गर्ने अनि स्थलमै गएर हेर्ने, अझै जहाँ आयोजना स्थल छ आयोजना स्थलमा गएर हेर्ने, उसको प्रगति के कसो भएको छ, यी कुराहरू पनि हेरेर लेखा परीक्षण गर्नुपर्छ भन्ने सन्दर्भ पनि हो यसको। त्यस्तै अर्को लेखा परीक्षणको नवीनतम प्रविधिको पर्याप्त ज्ञान दिने, नयाँ नयाँ प्रविधिहरू छन् त्यसको पर्याप्त ज्ञान दिएर अनि त्यहाँ उनीहरूलाई चाहिँ लेखा परीक्षणमा दक्ष बनाउने, दक्ष जनशक्ति तयार गर्ने कुराहरू, जोखिममा आधारित लेखा परीक्षण पद्धतिलाई अवलम्बन गर्ने, लेखा परीक्षकहरूको नैतिकता इमान्दारितालाई चाहिँ प्रभावित हुने गरी तालिम दिने अनि अनुशासनमा रहने, आचरणमा रहने गरी आचरणको पालना प्रभावकारी पालना गराउने, दबाव हस्तक्षेप भन्छन् जस्ता यस्ता कुराहरूबाट मुक्त रहने व्यवस्था अथवा वातावरण तयार गर्ने। त्यसै गरेर चाहिँ जुन निकायको अडिट गर्ने हो उसैकोमा चाहिँ ज्वाइँ पालिए चाहिँ पालिने प्रवृत्ति जुन छ नि हाम्रोमा, त्यो चाहिँ हुनु भएन। यस्तो प्रवृत्तिलाई चाहिँ हटाउनु पर्यो। पुरस्कार दण्ड व्यवस्थालाई के गर्नु पर्यो, प्रभावकारी बनाउनु पर्यो। यी यदि व्यवस्थाहरू अवलम्बन गर्यो भने हाम्रो के त भन्दा लेखा परीक्षण प्रणाली चाहिँ प्रभावकारी हुन सक्दछ। लेखा परीक्षणलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर आयो भने अथवा लेखा परीक्षणका चुनौती र यसलाई चाहिँ समाधान गर्ने उपायहरू लेख्नुहोस् भन्यो भने यी कुराहरूलाई हामीले लेखियो भने परीक्षामा पक्कै पनि हाम्रो राम्रो अङ्क आउनलाई सहयोग गर्नेछ। अब लेखा परीक्षणको मापदण्ड भनेर कहिलेकाहीँ आयो भने अब लेखा परीक्षणको मापदण्डको बारेमा लेख्नुहोस् भनेर कहिलेकाहीँ आइदिन सक्ला। त्यसरी आयो भने लेखा परीक्षण गर्दाखेरि विशेषतः अघि मैले भने जस्तै के के त भन्दाखेरि एउटा आफ्नो आचरणमा रहने कुराहरू जुन अघि मैले धेरै कुराहरू भनेको थिएँ ती कुराहरूलाई ख्याल गर्न सकिन्छ। सँगसँगै एउटा के त भन्दाखेरि लेखा परीक्षणको सिलसिलामा चाहिँ लेखा परीक्षकले जुन पालना गर्नुपर्ने लेखा परीक्षणका सिद्धान्त हुन्छन्, त्यो सिद्धान्त र लेखा परीक्षकले पालना गर्नुपर्ने जुन व्यवहारका सामान्य मर्यादा छन् त्यसलाई नै के भनिन्छ, लेखा परीक्षणको मापदण्ड भनिन्छ। भनेपछि लेखा परीक्षकले लेखा परीक्षण गर्नुपर्ने बेलामा पालना गर्नुपर्ने नियम, आचरण, सिद्धान्त र व्यवहारका सामान्य मर्यादालाई नै लेखा परीक्षणको मापदण्ड भनिँदैछ। र लेखा परीक्षण मापदण्डको माध्यमबाट नै लेखा परीक्षकको क्षमता, दक्षता र लेखा परीक्षण कार्यको गुणस्तर बढाउन योगदान गर्ने हो। त्यसै कारणले लेखा परीक्षणको मापदण्ड हामीले तयार गर्ने हो। जस्तै INTOSAI इन्टोसाई भन्छ, त्यो भनेको के त भन्दाखेरि सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यसले चाहिँ अन्तर्राष्ट्रिय लेखा परीक्षणका केही सर्वमान्य मान्यता वा मापदण्डहरू चाहिँ तयार गरेको छ। त्यो मापदण्डहरूलाई चाहिँ जस्तै एउटा सामान्य मापदण्डको रूपमा, अर्को चाहिँ योजना सम्बन्धी मापदण्ड, होइन, सञ्चालन मापदण्ड, प्रतिवेदन सम्बन्धी मापदण्ड भनेर चाहिँ केही मापदण्डहरू तयार गरेको छ। तिनी मापदण्डहरूलाई चाहिँ विशेष गरी लेखा परीक्षणको मापदण्डको रूपमा लिइन्छ। सामान्य मापदण्ड भनेको के हो त भन्दाखेरि लेखा परीक्षण गर्ने निकाय र कार्यरत कर्मचारीको स्वतन्त्रता चाहिन्छ, लेखा परीक्षणको योग्यता र क्षमता हुनुपर्छ, लेखा परीक्षण प्रतिवेदन तयार गर्दा चाहिँ अपनाउनु पर्ने सिद्धान्तहरू अपनाउनुपर्छ, संरचना र जानकारीको गोपनीयता कायम राख्नुपर्छ, लेखा परीक्षण कार्य र प्रतिवेदनको गुणस्तर, विश्वसनीयता यी कुराहरू चाहिन्छ। त्यसैले यी सामान्य मापदण्डहरू अवलम्बन गर्नुपर्छ भन्ने एउटा मापदण्डको रूपमा रहेको छ। त्यसो अर्को के त भन्दाखेरि योजना सम्बन्धी मापदण्ड। योजना भनेपछि के हो त भन्दाखेरि वार्षिक लेखा परीक्षण योजना तर्जुमा गर्नु पर्यो, त्यसलाई चाहिँ सम्बन्धित निकायको आन्तरिक नियन्त्रण प्रणालीको स्तर चाहिँ मूल्याङ्कन गर्नु पर्यो, लेखा परीक्षणको कार्ययोजनालाई चाहिँ तर्जुमा गरेर कार्ययोजना बमोजिम गर्नु पर्यो। त्यसै थप लेखा परीक्षक र विशेषज्ञको आवश्यकता छ भने त्यसलाई पनि मूल्याङ्कन गरेर थप लेखा परीक्षक र विशेषज्ञको चाहिँ आवश्यकता, त्यसको ज्ञान सिपको बारेमा पनि पूर्व योजना तयार गर्नु पर्यो। त्यसैले अर्को योजना सम्बन्धी मापदण्डको रूपमा। अर्को सञ्चालनको मापदण्ड भनेको लेखा परीक्षण कार्यको चाहिँ व्यवस्थापन प्रभावकारी रूपमा गर्नु पर्यो, लेखा परीक्षण चाहिँ स्वतन्त्र ढङ्गले गर्नु पर्यो, होइन, सुपरिवेक्षण मूल्याङ्कन र पुनरावलोकन गर्नु पर्यो, प्रमाणहरूको सङ्कलन पनि यथार्थ रूपमा गर्नु पर्यो, वित्तीय विवरण र प्रमाणहरूको विश्लेषण गर्नु पर्यो, विद्यमान कानुनी प्रावधानहरू जे छ त्यसको पालना सम्बन्धी पनि अध्ययन गर्नु पर्यो। यी सबै कुराहरू चाहिँ सञ्चालन गर्दा अथवा लेखा परीक्षण कार्य गर्दाखेरि जुन अहिले मैले लेखा परीक्षण चक्रमा भनेको थिएँ त्यसमै धेरै कुराहरू यसको मिल्छ, यिनै आधारमा लेखा परीक्षण गर्ने, त्यसले त्यो चक्रको कुराहरू पनि धेरै यहाँ मिल्छ। अर्को प्रतिवेदन सम्बन्धी मापदण्ड भन्यो भने लेखा परीक्षणको चाहिँ समाप्ति हुन्छ, छलफल टिपोट गर्ने, विश्लेषण गर्ने चाहिँ प्रतिवेदन तयार गर्ने, प्रारम्भिक प्रतिवेदन गर्ने, सम्प्रेषण गर्न लगाउने ती कुराहरू हुन्छ। त्यसैले प्रतिवेदन सम्बन्धी त्यो मापदण्डले चाहिँ के भन्छ भन्दाखेरि लेखा परीक्षणको समाप्ति हुन्छ, त्यसपछि प्रतिवेदनको तयारी गर्नु पर्यो, प्रतिवेदनको तयारी गरेर लेखा परीक्षण कार्यपत्र फाइलको पुनरावलोकन गर्ने र पुनरावलोकनको आधारमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ लेखा परीक्षणलाई प्रभावकारी बनाउने। यी पद्धतिहरूलाई, यो मापदण्डलाई चाहिँ के भनिन्छ त भन्दाखेरि लेखा परीक्षणको मापदण्ड भनेर हामीले बुझिन्छ। अब लेखा परीक्षणको मापदण्ड बनाउन के के ख्याल गर्नुपर्छ त भन्दाखेरि जुन चाहिँ सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन छ त्यसले चाहिँ अन्तर्राष्ट्रिय लेखा परीक्षणको सर्वमान्यता मान्यता वा मापदण्ड तयार गरेको छ। त्यसमा चाहिँ सामान्य मापदण्ड, योजना सम्बन्धी मापदण्ड, सञ्चालन मापदण्ड र प्रतिवेदन मापदण्ड भन्ने छ। यिनै मापदण्डलाई लेख्नुभयो भने यहाँहरूको चाहिँ लेखा परीक्षण मापदण्ड कहिलेकाहीँ आयो भने यहाँले लेख्न सक्नुहुन्छ। अब यहाँहरूलाई अर्को नेपाल सार्वजनिक क्षेत्र लेखामान एनपिसास भन्छ, त्यसलाई Nepal public sector accounting standards भन्छ। त्योको बारेमा म अलिकति बताउँछु, किनकि नेपाल सार्वजनिक क्षेत्र लेखामानको बारेमा पनि बताइदिए हुन्थ्यो भन्ने मलाई कमेन्टमा आएको थियो। त्यही हिसाबले मैले यसलाई पनि राख्न खोजिरहेको छु। यो अलिकति जटिल विषय पनि छ, जुनसुकैको चाहिँ लेखमा वा भिडियोमा पनि यो प्राप्त गर्न अलिकति गाह्रो पनि छ। मैले यो बारेमा अलिकति यहाँलाई बताउँछु। यो अलिकति इम्पोर्टेन्ट पनि छ, यो विशेष गरी लेखासँग सम्बन्धित अलिकति बढी छ। यो के हो त भन्दाखेरि नेपाल सार्वजनिक क्षेत्र लेखामान भनेको के हो भन्दाखेरि यो चाहिँ विशेष गरी नगदमा आधारित लेखा सिद्धान्तलाई व्यावहारिक र यथार्थपरक बनाई लागू गर्नको लागि नेपालले अवलम्बन गरेको पद्धति हो यो नेपाल सार्वजनिक क्षेत्र लेखामान। यो चाहिँ के हो त भन्दाखेरि जुन IFAC भन्ने छ, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्स छ, त्यसको चाहिँ पब्लिक सेक्टर कमिटीद्वारा विकसित लेखामान हो यो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ आइपिसास भन्ने छ, जुन चाहिँ international public sector accounting standards भन्ने छ, त्यो स्ट्यान्डर्ड्समा त्यो मापदण्डमा चाहिँ रहेको छ। यो भनेको कस्तो त भन्दाखेरि एनपिसास र आइपिसास भन्ने सम्झिनु होला यहाँले। आइपिसास भनेको international public sector accounting standards हो भने एनपिसास भनेको के हो त भन्दाखेरि Nepal public sector accounting standards हो। भनेपछि यो हाम्रो चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामान भनेको के रहेछ त भन्दाखेरि आइपिसासकै विधिहरूलाई अवलम्बन गरेर त्यसकै मापदण्डलाई ख्याल गरेर त्यसैको आधारमा तर के त भन्दाखेरि नगदमा आधारित लेखालाई प्रभावकारी बनाउनलाई त्यो जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड छ त्यो मापदण्डलाई चाहिँ फलो गरेर ल्याइएको पद्धति नै के हो त नेपाल सार्वजनिक क्षेत्र लेखामान हो।
यो चाहिँ के हो त भन्दाखेरि पूर्वभावी लेखा प्रणालीको पूर्वाधार तयार गर्ने आधार पनि हो। नेपाल सार्वजनिक क्षेत्र लेखामा जुन एनपिसास छ त्यसले राख्ने जुन नगदमा आधारित हो, यो चाहिँ विशेष गरी नगदमा आधारित हो यो तर चाहिँ आइपिसास भनेको विशेष गरी पूर्वभावीमा आधारित हो। तर आइपिसासकै मूल्य मान्यतालाई सम्बोधन गर्ने गरी हाम्रो नगद बेसिस आधारलाई चाहिँ के त भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम तयार गर्ने लेखामान चाहिँ के हो त भन्दा नेपाल सार्वजनिक क्षेत्र लेखामान हो। त्यसैले यो चाहिँ विशेष गरी क्यास बेसिसमा आधारित छ, तर यो के हो त प्रोद्भावी लेखा प्रणालीको पूर्वाधार तयार गर्ने विधि हो। विधिको रूपमा चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामानलाई तयार गरिएको छ। यो चाहिँ के त भन्दाखेरि यो स्ट्यान्डर्ड बमोजिम चाहिँ जुन चाहिँ यो एनपिसास छ यसलाई चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 अनुसार चाहिँ नेपाल लेखामान बोर्ड भन्ने छ, जुन नेपाल स्ट्यान्डर्ड्स बोर्ड नेपाल भन्ने छ त्यसले चाहिँ विकास गरेको यो चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामान भनेको चाहिँ कसले विकास गरेको त भन्दाखेरि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 अनुसार नेपाल लेखामान बोर्डले विकास गरेको हो। र यस लेखामानलाई नेपालको सार्वजनिक क्षेत्रमा निकायमा चाहिँ लागू गर्ने भनेर चाहिँ 2066 सालमा चाहिँ नेपाल सरकारले निर्णय पनि गरेको हो। यसले चाहिँ विशेष गरी नगदमा आधारित लेखाङ्कनको वित्तीय प्रतिवेदनको आवश्यकतालाई समेटेको छ। विशेष गरी चाहिँ वित्तीय प्रतिवेदनको आधारलाई समेटेको छ र वित्तीय प्रतिवेदनको आवश्यकता चाहिँ नगदमा आधारित भएका कुराहरूलाई पनि यसले चाहिँ के गर्छ प्रोद्भावी मैत्री बनाउनको लागि चाहिँ यसले जोड दिएको छ र अन्तर्राष्ट्रिय मानदण्डको आधारमा तयार गरेको छ। यसमा चाहिँ विशेष गरी निकायहरूको नियन्त्रणमा रहेको आय व्यय नगद हैन र चाहिँ ब्याङ्क नगदको विवरणहरू जुन छ त्यसलाई चाहिँ समावेश गरिएको हुन्छ यसमा। यो चाहिँ विशेष गरी यो मानदण्डमा चाहिँ के छ भन्दाखेरि यो अलिकति बाध्यतात्मक रूपमा रहेको छ। यो आय व्यय नगद र चाहिँ ब्याङ्क नगदको विवरण जुन छ यो समावेश गर्ने यो चाहिँ अलिकति बाध्यतात्मक रूपमा चाहिँ यसले चाहिँ तयार गरेको छ। पहिलो प्रावधान चाहिँ अलिक बाध्यतात्मक रूपमा रहेको छ। त्यसपछि दोस्रो प्रावधान चाहिँ अलिकति स्वैच्छिक रूपमा रहेको छ। जस्तै दोस्रोमा चाहिँ के गर्छ भन्दाखेरि नगदमा आधारित प्रतिवेदनहरू गर्नका निम्ति चाहिँ प्रोत्साहित गर्छ दोस्रो चाहिँ खण्ड अथवा दोस्रो प्रावधानले। यसले चाहिँ थप विवरणहरू माग गर्छ, जस्तै वित्तीय सम्पत्ति, दायित्व, लगानी लगायतका विवरणहरू चाहिँ समावेश गर्ने भन्छ दोस्रो प्रावधानले चाहिँ। भनेपछि के रहेछ त भन्दा पहिलो भाग चाहिँ बाध्यात्मक रहेछ, त्यसमा चाहिँ आय व्यय नगद र ब्याङ्क नगदको विवरणहरू समावेश हुन्छ भने दोस्रो स्वैच्छिक हो, त्यसमा चाहिँ वित्तीय सम्पत्ति, दायित्व, लगानी होइन, जुन वित्तीय सम्पत्ति, वित्तीय दायित्व, वित्तीय लगानीका कुराहरू होइन लगायतको विवरण चाहिँ के हुन्छ त समावेश गरिएको हुन्छ। यो नै के हो त नेपाल सार्वजनिक क्षेत्र लेखामान हो। भनेपछि यो चाहिँ के रहेछ त भन्दाखेरि विशेष गरी नगदमा आधारितमा चाहिँ लेखा सिद्धान्तका लागि नेपाल सार्वजनिक क्षेत्र लेखामानको प्रयोग गरिँदो रहेछ। नगदमा आधारित हाम्रो त नगदमा क्यास बेसिसमा छ नि त, त्यस कारणले हाम्रो अनुसार चाहिँ हो भने यसो चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामानको प्रयोग गरिँदो रहेछ। तर पूर्वभावी सिद्धान्तका लागि भयो भने के गरिँदो रहेछ त भन्दाखेरि अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र लेखामानलाई आधार मानिँदो रहेछ। भनेपछि हाम्रो नेपाल सार्वजनिक क्षेत्र लेखामान चाहिँ अहिले नगद बेसिसमा छ, तर त्यसले चाहिँ के गर्छ भन्दा अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र लेखामानलाई नै आधार मानेर तयार गरिएको छ र यो चाहिँ अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र लेखामानकै अथवा पूर्वभावी सिद्धान्तकै चाहिँ पूर्वाधारको तयार गर्ने हिसाबले चाहिँ यसलाई चाहिँ तयार गरिएको छ। त्यस कारणले यो लेखामान चाहिँ अति महत्त्वपूर्ण छ, प्रोद्भावी उन्मुख पनि छ भएर हामीले त्यसरी चाहिँ लेख्न सकिन्छ यदि नेपाल सार्वजनिक क्षेत्र लेखामानको बारेमा आयो भने। अब अझै स्पष्ट पार्नलाई जस्तै नेपाल सार्वजनिक क्षेत्र लेखामानको उद्देश्य पनि म अलिकति बताउँछु, त्यसपछि यहाँलाई अझ थप क्लियर हुन्छ। नेपाल सार्वजनिक क्षेत्र लेखामानको उद्देश्य के हो त भन्दाखेरि मैले अघि पनि भने यो विशेष गरी नगदमा आधारित आधारभूत उद्देश्य पुरा गर्ने गरी वित्तीय विवरण तयार गर्ने हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि आय व्यय नगद र ब्याङ्क नगदको विवरणहरूलाई समावेश गर्छ हैन। त्यसै गरेर अर्को चाहिँ निकायको नियन्त्रणमा रहेको भनौँ न, जुन सार्वजनिक निकाय अथवा कुनै पनि निकाय हुन्छ त्यो निकायको नियन्त्रणमा रहेको सम्पूर्ण नगद प्राप्ति र भुक्तानीको विवरण लेखा होइन टिप्पणी र चाहिँ स्वैच्छिक प्रावधानहरू समेतको प्रयोग गरी नगद स्थितिको समेत यथार्थ चाहिँ चित्रण प्रस्तुत गर्ने यी कुराहरू पनि तयार गर्ने भनेको निकायको नियन्त्रणमा रहेको सम्पूर्ण नगद प्राप्ति र भुक्तानी विवरणको लेखा तयार गर्छ। त्यस्तै गरेर अर्को के त भन्दाखेरि टिप्पणी र चाहिँ स्वैच्छिक प्रावधान समेतको प्रयोग गरेर नगद स्थितिको यथार्थ चित्रण पनि प्रस्तुत गर्छ। यो पनि यो गर्नु चाहिँ यसको चाहिँ के हो त उद्देश्य हो। भनेपछि नगद स्थितिको यथार्थ चित्रण प्रस्तुत गर्नु एउटा उद्देश्य भयो, नगदमा आधारित आधारभूत उद्देश्य पुरा गरी वित्तीय विवरण तयार गर्नु अर्को उद्देश्य भयो, टिप्पणी र स्वैच्छिक प्रावधान समेतको प्रयोग गरेर चाहिँ के गर्छ नगद स्थितिको यथार्थ चित्रण प्रस्तुत गर्नु भनेपछि नगद स्थितिको यथार्थ चित्रण गर्नु नगद होइन, त्यस्तै गरेर चाहिँ वित्तीय विवरण तयार गर्नु, नगद प्राप्ति र भुक्तानीको विवरणहरू तयार गर्नु, त्यसै गरेर वित्तीय विवरणको माध्यमबाट आर्थिक कारोबारमा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व प्रवर्धन गर्नु वा अब अभिवृद्धि गर्नु पनि यो चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामानको उद्देश्य हो। भने सूचनामूलक निर्णयका लागि यथार्थ र यथेष्ट वित्तीय सूचनाहरू उपलब्ध गराउनु, सरकारी वित्तीय प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय लेखामान अनुरूप बनाउनु होइन, पूर्वभावी लेखा प्रणाली अवलम्बन गर्ने पूर्वाधार तयार गर्नु, यी चाहिँ के हुन् त भन्दाखेरि नेपाल सार्वजनिक क्षेत्र लेखामानका उद्देश्य हुन्।
यति कुराहरू बुझिसकेपछि पक्कै पनि यहाँलाई नेपाल सार्वजनिक क्षेत्र लेखामानको बारेमा क्लियर भयो भन्ने लाग्छ। नगदमा आधारित आधारभूत उद्देश्य पुरा गरी वित्तीय विवरण तयार गर्ने कुरा रहेछ, नगद स्थितिको यथार्थ चित्रण प्रस्तुत गर्नु पनि रहेछ हैन। त्यस्तै गरेर चाहिँ यहाँको चाहिँ के त भन्दाखेरि नगद प्राप्ति र भुक्तानीको विवरण तयार गर्नु पनि रहेछ। त्यस्तै गरेर चाहिँ कारोबारमा पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व अभिवृद्धि गर्नु पनि रहेछ वित्तीय विवरणको माध्यमबाट हैन। सूचना, वित्तीय सूचनाहरू उपलब्ध गराउनु पनि रहेछ। अनि अझै अर्को चाहिँ के रहेछ त भन्दा अन्तर्राष्ट्रिय लेखामान अनुरूप बनाउनु, वित्तीय सरकारी वित्तीय प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय लेखामान अनुरूप बनाउनु पनि रहेछ र प्रोद्भावी लेखा प्रणाली अवलम्बन गर्ने पूर्वाधार तयार गर्नु पनि रहेछ। यति कुराहरू बुझेपछि पक्कै पनि यहाँलाई नेपाल सार्वजनिक क्षेत्र लेखामान के हो भन्ने कुरा र त्यसको उद्देश्यको बारेमा क्लियर भयो भन्ने लाग्छ। अब त्यस पछाडि म यहाँहरूलाई अब बेरुजुतर्फ जान चाहन्छु। भिडियो अलिकति लामो हुन लागेको छ, त्यसै अब म बेरुजुको बारेमा अलिकति बताउँछु यहाँहरूलाई। बेरुजु भनेको के त भन्दाखेरि रुजु नभएको अथवा रुजु गर्दाखेरि नमिलेको भनौँ न, रुजु गरेको तर रुजु गर्दाखेरि नमिलेको कारोबारहरू चाहिँ बेरुजु हो। यहाँले सजिलो हिसाबले बुझ्दाखेरि चाहिँ रुजु गर्दा नमिलेको कारोबार बेरुजु भनेपछि अब यसलाई चाहिँ हाम्रो चाहिँ फेरि लेखा परीक्षण ऐनले पनि हामीलाई चाहिँ के गरेको छ त भन्दाखेरि व्याख्या गरेको छ। आर्थिक कारोबार ऐनमा हाम्रो आर्थिक कार्यविधि ऐनले पनि बताएको छ। अब बेरुजु भनेको के हो त भन्दा प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा अनियमित तथा बेमानसिक तरिकाले आर्थिक कारोबार गरेको भनेर चाहिँ लेखा परीक्षण गर्दा औँलाइएको कारोबार नै बेरुजु हो। भनेपछि के रहेछ त बेरुजु भनेको भन्दा पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको र चाहिँ पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा पुर्याउनु पर्ने रित नपुर्याई लेखा राखेको वा आवश्यक कागजातहरू तयार नगरेको र लेखा परीक्षण गर्दाखेरि के त भन्दाखेरि अनियमित र बेमनासिब तरिकाले चाहिँ आर्थिक कारोबार गरेको भनेर देखाएका जुन विषयहरू हुन्छन्, औँल्याएका कारोबार हुन्छन्, त्यो चाहिँ बेरुजु हो। भनेपछि बेरुजु भनेको के रहेछ त भन्दा रुजु गर्दा नमिलेको कारोबार, प्रचलित कानुन रित होइन विधि पद्धति प्रक्रियालाई अवलम्बन नगरेर खर्च गरेको या राख्नुपर्ने लेखा नराखेको होइन र चाहिँ अब चाहिँ चिज के हो त बेरुजु। र चाहिँ हाम्रो चाहिँ आर्थिक कार्यविधि ऐनले पनि के गरेको छ त भन्दाखेरि प्रचलित कानुन पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा अनियमित तथा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँलाइएको कारोबारलाई नै के गरिन्छ त बेरुजु भनेर भनिन्छ। भनेपछि बेरुजु चाहिँ भनेको के हो भन्ने कुरा क्लियर भयो। भनेपछि अब बेरुजु चाहिँ प्रायः कसरी वर्गीकरण गरिन्छ त भन्दाखेरि विशेष तीन प्रकारले, जस्तै असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेशी बाँकी, यी तिनै प्रकारका चाहिँ बेरुजु रहन्छन्। अब पेशी भनेको यहाँले पक्कै पनि बुझ्नुहुन्छ। अब निश्चित काम गर्नको लागि पूर्वमा चाहिँ काम नगर्दै चाहिँ पैसा दिने र त्यो पैसा दिइसके पछाडि त्यो काम भएर काम भइसक्यो तर बिल भरपाई पेस गरेन भने पनि त्यो त पेशी बेरुजु बाँकी रहन्छ हैन। अथवा काम हुँदैछ अब तर चाहिँ अब लेखा परीक्षण भइसक्यो भने त्यहाँ पनि बेरुजु देखिन्छ। त्यसै कारणले पेशी लिएको चिजको चाहिँ पैसाको चाहिँ काम पूर्ण सम्पन्न भएर त्यसको बिल भरपाई सबै कुराहरू चाहिँ पेस नगर्दासम्म चाहिँ त्यो बेरुजुकै रूपमा रहने भयो, त्यो बिचमा लेखा परीक्षण भयो भने। त्यस कारणले त्यो पेशी फर्सौट नहुँदासम्म चाहिँ बेरुजुको रूपमा रहन्छ। अब यो तीन प्रकारका बेरुजु रहन्छन्। लेखा परीक्षणबाट कायम भएको बेरुजुको चाहिँ लगत चाहिँ कार्य सञ्चालन स्तर केन्द्रीय स्तरमा राख्नुपर्ने भनेर चाहिँ आर्थिक कार्यविधि ऐनले व्यवस्था पनि गरेको छ। भनेपछि लेखा परीक्षणबाट कायम भएको बेरुजु जुन छ त्यसको लगत चाहिँ कार्य सञ्चालन स्तर र केन्द्रीय स्तरमा राख्नुपर्ने हुन्छ। कार्य सञ्चालन स्तरको लेखा र केन्द्रीय स्तरको लेखा भनेको के हो त मैले यहाँलाई लेखाको प्रणालीमा लेखा प्रणालीको विषयको सन्दर्भमा भनि नै सकेको छु। त्यस्तै लगत कायम भएको बेरुजु असुल उपर गर्नुपर्ने हुन्छ। जहाँ लगत कायम भएको हुन्छ त्यो चाहिँ असुल उपर गर्नुपर्ने हुन्छ। असुल हुन सकेन भने लेखा उत्तरदायी अधिकृतले चाहिँ के गर्नुपर्छ त लगत राख्न लेखेर चाहिँ पठाउनु पर्ने हुन्छ। विशेष गरी अब यो केन्द्रीय तहसिल कार्यालयमा पठाउने भन्ने व्यवस्था छ। त्यसै गरेर लेखा परीक्षणबाट देखिएका हिनामिना र असुल उपर गर्नुपर्ने बाहेक अन्य सामान्य प्रक्रियाबाट फर्सौट हुन नसकेका बेरुजुहरू फर्सौट गर्न चाहिँ सरकारले बेरुजु फर्सौट समिति गठन गर्न सक्ने भएर पनि व्यवस्था गरिएको छ। त्यस कारणले बेरुजुको सन्दर्भमा आयो भने यी पक्षहरूलाई यहाँले ख्याल गर्नु पर्यो। भनेपछि प्रचलित कानुनले राख्नुपर्ने लेखा नराखेको वा चाहिँ बेमनासिब तरिकाले खर्च गरेको भनेर लेखा परीक्षण गर्दा औँलाइएको कारोबार। अनि बेरुजु तीन प्रकारका हुने भयो, असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेशी मागीका कुराहरू भए। लेखा परीक्षण हुँदाखेरि कायम भएको बेरुजुको लगत छ भने कार्य सञ्चालन स्तर केन्द्रीय स्तरमा राख्नुपर्ने व्यवस्थाका कुरा आर्थिक कार्यविधि ऐनले गरेका कुराहरू भए होइन। त्यसै गरी बेरुजु फर्सौट समिति पनि चाहिँ नेपाल सरकारले गठन गर्न सक्ने कुराहरू पनि भए। बेरुजुको बारेमा यति भनिसके पछाडि अब कहिलेकाहीँ यहाँलाई बेरुजु बढ्नुको कारणहरू भनेर आउन सक्ला। बेरुजु बढ्नुको कारण यो अलिकति महत्त्वपूर्ण पनि छ यहाँलाई। बेरुजु बढ्नुको कारण भनौँ भने बेरुजु चाहिँ विशेष गरी बढ्ने चाहिँ मुख्य दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ बजेटको कारोबारको रकम नै वृद्धि छ, त्यसमा चाहिँ त्यही हिसाबले लेखा राखियो भने बजेट र कारोबारको रकम अथवा बजेटको आकार वृद्धि हुनासाथ बेरुजु पनि बढिरहेको छ हाम्रोमा एउटा। अर्को अघिल्लो बेरुजुहरू फर्सौट हुँदैन, त्यसमा जोडिँदै थपिँदै जाँदाखेरि पनि बेरुजुको चाहिँ आकार चाहिँ बढ्दै गइरहेको छ।
भनेपछि बेरोजु बढ्नुको कारणमा यी पनि भए। अर्को चाहिँ खर्चमा अनियमितता हुनु होइन, आचरणहरू चाहिँ कमजोर हुनु, यी कारणले पनि बेरोजु बढिरहेको छ। ज्ञानमा कमी छ, पुर्याउनु पर्ने रित चाहिँ नपुर्याउने खालको छ अथवा नजानेर ज्ञानमा कमी भएको कारणले पनि के के कति रित पुर्याउने त्यो पनि नपुर्याइकन खर्च गर्दाखेरि पनि बेरोजु बढिरहेको छ। अर्को चाहिँ बेरोजुलाई कासमुसँग आबद्ध गरिएको छैन, त्यस कारणले चाहिँ बेरोजु चाहिँ कायम गरे पनि खासै कासमुमा चाहिँ नरेटिने अथवा कासमु चाहिँ नघट्ने खालको हुँदाखेरि पनि यसले चाहिँ बेरोजु चाहिँ बढिरहेको छ। बेरोजु कायम गरेर फर्सोट भए चाहिँ पुरस्कार पाउने होइन खालको प्रवृत्ति छ, त्यसले पनि बेरोजु बढेको छ। भनेको जसले चाहिँ बेरोजु कायमै गर्दैन त्यसले चाहिँ पुरस्कार पाउँदैन, तर जसले बेरोजु कायम गरेर त्यो बेरोजु फर्सोट गर्छ, फर्सोट गरे आधारमा उसले पुरस्कार पाउँछ। त्यस्तो खालको भएको कारणले पनि हाम्रोमा चाहिँ अलिकति समस्या छ। त्यसो गरेर चाहिँ आन्तरिक लेखा परीक्षण चाहिँ पनि अलिकति कमजोर छ हाम्रोमा। आन्तरिक लेखा परीक्षण चाहिँ अब त्यही आन्तरिक लेखा परीक्षक नै भोलि चाहिँ अर्को कार्यालयमा जान्छ, अर्को कार्यालयबाट फेरि लेखा परीक्षक बन्न जान्छ। त्यो खालको दोहोरो त्यही व्यक्ति चाहिँ लेखा परीक्षक पनि बन्ने र त्यही चाहिँ आर्थिक प्रशासन शाखा प्रमुख चाहिँ त्यही लेखा परीक्षक बन्ने खालको अवस्था पनि हाम्रो आन्तरिक लेखा परीक्षणमा छ। त्यसै गरेर चाहिँ समयमा काम नहुने समस्या, भ्रष्टाचार, कमिसनको लोभ होइन, लेखा परीक्षकको नैतिकता कमजोर, यी विविध कारणले गर्दा हाम्रोमा बेरोजु बढेको छ। यदि बेरोजु बढ्नुका कारणहरू के हुन् लेख्नुहोस् भनेर आयो भने अब बेरोजु घटाउनको लागि अथवा बेरोजु हुन नदिनलाई के गर्ने त भनौँ भने यिनै कारणहरूलाई चाहिँ मिलाएर हामीले लेख्नु पऱ्यो। भनेको जस्तै बजेट कारोबारको रकमहरू वृद्धि भए पनि त्यसलाई के गर्ने त भन्दाखेरि त्यसको चाहिँ यथार्थ अभिलेख राख्ने होइन, त्यसलाई ज्ञान सिपमा चाहिँ लेखा राख्ने अथवा लेखाका कर्मचारीहरू र आर्थिक प्रशासन शाखा प्रमुख र आर्थिक जिम्मेवारी लिनेहरूलाई चाहिँ के गर्ने, उनीहरूको ज्ञान सिप क्षमतामा वृद्धि गर्ने होइन, खर्चमा अनियमितता हुन नदिने र यसले चाहिँ आचरणगत व्यवहार तालिम सिपहरू सिकाउने होइन, बेरोजुलाई कासमुसँग आबद्ध गर्ने, बेरोजु कायम गरेर फर्स्टोट भए पुरस्कार दिने मात्रै होइन कि बेरोजु नै कायम नगर्नेलाई पनि पुरस्कार दिने प्रवृत्ति के अरे नीति अवलम्बन गर्ने होइन, आन्तरिक लेखा परीक्षणलाई चाहिँ सशक्त बनाउने, समयमा काम गर्ने चाहिँ गरी चाहिँ प्रोत्साहित हुने गरी चाहिँ व्यवस्थापकीय पद्धति र नीति अवलम्बन गर्ने, यस्ता खालका कुराहरू चाहिँ हामीले लेख्न सकियो। भनेपछि अब चाहिँ जस्तै लेखा परीक्षणको केही नैतिकता कमजोर भएको गुनासाहरू आइरहेका छन्, लेखा परीक्षणलाई चाहिँ नैतिकवान बनाउने होइन, यी कुराहरूलाई चाहिँ हामीले गरियो भने के हो त भन्दाखेरि बेरोजु घटाउन सकिन्छ भन्ने भयो। अब बेरोजु फर्सट गर्न चाहिँ सकिएको छैन, बेरोजु फर्सट हुन नसक्नका कारणहरू भनेर पनि कहिलेकाहीँ आउन सक्छ। यदि बेरोजु फर्सट हुन नसक्नका कारणहरू भनेर कहिलेकाहीँ आयो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि मुख्यतः तिन चारवटा कारणहरू छ बेरोजु फर्सट हुन नसक्नुमा। एउटा चाहिँ कस्तो भन्दा जसको नाममा बेरोजु छ त्यो व्यक्ति चाहिँ को मृत्यु भइसकेको छ अनि धेरै पुराना चाहिँ अब तपाईँको चाहिँ 60-70 वर्ष अगाडिदेखिको बेरोजुहरू पनि त्यो त जोडिँदै जोडिँदै आइरहेको छ, त्यसलाई चाहिँ हामीले सम्पर्क बेरोजुको चाहिँ फर्सट मूल्याङ्कन समितिले फर्सट नगरेका खालका कुराहरू छन्। यसले गर्दा के त भन्दाखेरि जसको नाममा बेरोजु छ त्यो व्यक्तिको मृत्यु भयो, धेरै पुराना बेरोजुहरू पनि जोडिँदै आए। एक अर्को के त बेरोजु फर्सटमा कम ध्यान दियो, बेरोजु फर्सट समितिले पनि त्यसलाई चाहिँ ध्यान दिएन। अर्को बेरोजु फर्सटको चाहिँ काममै चाहिँ बेरोजु फर्सटमै ध्यान कम दिइयो हो सबैभन्दा पहिला त। त्यस पछाडि गएर अर्को के गरिएको छ त भन्दाखेरि यो पुराना र अति चाहिँ त्यो असुल उपर हुनै नसक्ने बेरोजुको हकमा त बेरोजु फर्सट समितिले चाहिँ यसलाई चाहिँ मिना गर्नु पऱ्यो अथवा बेरोजु फर्सट समितिले यसलाई फर्सट गर्ने प्रोसेसमा अगाडि बढ्नु पऱ्यो, त्यो पनि भएको छैन। त्यसै गरेर अर्को चाहिँ के त भन्दाखेरि लेखाको मात्रै दायित्वको रूपमा लिने, बेरोजु फर्सट भनेको लेखाको मात्रै दायित्व होइन कि त्योसँग सम्बन्धित सबैको चाहिँ जिम्मेवार पदाधिकारीको दायित्वको रूपमा रहन्छ, त्यसैले त्यो दायित्व पनि लिनु पऱ्यो। अर्को चाहिँ बेरोजु घटाउनको लागि चाहिँ के के गर्नुपर्छ, बेरोजु फर्सट नहुने कारणमा चाहिँ अर्को चाहिँ के देखिन्छ त भन्दाखेरि सरुवा पनि भइरहने, सरुवा भइरहँदाखेरि पनि बेरोजु चाहिँ फर्सटमा चाहिँ ध्यान नदिने, एउटाले सरुवा बेरोजु फर्सटको लागि एउटा विधि अवलम्बन गर्दैछ वा चासो राख्यो भने त्यही बेलामा अर्को फेरि सरुवा हुने, यी खालको प्रवृत्तिले सरुवा भइरहने प्रवृत्तिले पनि बेरोजु फर्सटमा ध्यान पुगेको छैन। त्यस्तै गरेर चाहिँ जुन चाहिँ अभिलेख छ त अभिलेख पनि चाहिँ यथार्थ नराख्ने होइन, अन्य कर्मचारीहरू अपडेट नहुने, यस्ता खालका पद्धतिका कारण पनि बेरोजुको फर्सट हुन सकेको छैन। त्यस कारणले बेरोजु बढ्ने यो कारणले घटाउन यो गर्नुपर्छ र बेरोजु चाहिँ फर्सट नहुनका कारण चाहिँ यी हुन्। यी कारणहरूलाई चाहिँ सम्बोधन गरेर बेरोजुलाई चाहिँ उचित रूपमा चाहिँ फर्सट गर्ने, बेरोजु कायम हुन नदिने होइन, विगतका बेरोजुहरू फर्सट गर्ने पद्धति अवलम्बन गरेर के गर्ने त सार्वजनिक क्षेत्रको लेखा पद्धतिलाई चुस्त दुरुस्त र चाहिँ जनसन्तुष्टियुक्त बनाउनु आवश्यक छ भन्ने यी पक्षहरूले लेख्नुपर्छ। भनेपछि पक्कै पनि अब यहाँलाई चाहिँ लेखा परीक्षण भनेको के हो, लेखा परीक्षणका विभिन्न अन्तर्वस्तुहरू, बेरोजुका कुराहरू, लेखा परीक्षण मानदण्डका कुराहरू, त्यस्तै गरेर चाहिँ के त भन्दाखेरि चाहिँ यहाँलाई चाहिँ विशेष गरी।
नेपाल सार्वजनिक क्षेत्र लेखामान समेतका कुराहरूमा यहाँलाई पनि पक्कै पनि यो भिडियोले राम्रोसँग ज्ञान दियो भन्ने अपेक्षा लिएको छु। कृपया भिडियो कस्तो लाग्छ सल्लाह सुझावहरू कमेन्टहरू दिन नभुल्नुहोला र पक्कै पनि यो भिडियो हेरिसके पछाडि यहाँलाई लेखा परीक्षणको सन्दर्भ, सार्वजनिक क्षेत्र लेखा मानका कुराहरू हैन, लेखा परीक्षण मापदण्डका कुराहरू यी सम्बन्धमा अथवा बेरुजुका सम्बन्धमा आएका कुराहरू पनि यदि आयो भने परीक्षामा यहाँले पक्कै पनि यो भिडियो हेरिसके पछाडि राम्रोसँग उत्तर लेख्न सक्नुहुनेछ र सक्नुहोस् भन्ने शुभकामनाका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँको समय शुभ रहोस् र यहाँहरूको परीक्षामा उत्तर पनि राम्रोसँग लेख्न सक्नुहोस् र यहाँहरू परीक्षामा सफल हुनुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।